नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ?
No.
आज म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामीले एउटा सफल शिक्षक र अभिभावक हुनको लागि चाहिँ विद्यालयमा हामीले बालबालिकाको अध्ययनका विषयमा छलफल गर्दाखेरि कस्ता प्रश्नहरू शिक्षकलाई सोध्नुपर्छ र शिक्षकले पनि अभिभावकलाई कस्ता प्रश्नहरूको उत्तर खोज्नुपर्छ भन्ने विषयमा यो भिडियो लिएर आएको छु। आशा छ यो भिडियो तपाईँलाई मन पर्नेछ। हामी विद्यालय जाँदाखेरि प्राय सोध्ने प्रश्न भनेको शिक्षकलाई हामीले नतिजा लिँदाखेरि अथवा हामी विद्यालयमा अन्य समयमा विविध कामले जाँदा अथवा पढाइको विषयमा छलफल गर्न जाँदाखेरि हामीले सोध्ने प्रश्न भनेको मेरो बाबुको पढाइ कस्तो छ भन्ने प्रश्नहरू सोध्छौँ। र हामीले अलि डाइनामिक, अलि भर्सटाइल भएर प्रश्नहरू सोध्न जानेका हुँदैनौँ। हामीले परम्परागत रूपमा प्रश्नहरू सोधिरहेका हुन्छौँ। मलाई पनि आफ्नो बच्चाको पढाइको विषयमा छलफल गर्न जाँदाखेरि कस्ता प्रश्न सोध्ने होला भनेर कन्फ्युज हुन्थ्यो। अनि मैले खोज्थेँ, इन्टरनेटमा सर्च गर्थेँ, किताबहरू पढ्थेँ। त्यसपछि मलाई लाग्यो पढाइ मात्रै होइन, हामीले विद्यालयमा पढाइ मात्रै खोज्ने होइन, समग्रता, सर्वाङ्गीण विकास कसरी भइरहेको छ भन्ने विषयमा पनि छलफल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। त्यसैले समग्रताको विषयमा छलफल गर्नुलाई चाहिँ हामीले केन्द्रमा राख्नुपर्ने हुन्छ भनेर आज यो भिडियो लिएको छु। आज हामीले हाम्रा प्रश्नहरू ग्रेडभन्दा माथि साझेदारीको शक्तिका विषयमा कुरा गर्नुपर्ने हुन्छ र त्यसमा अभिभावक र शिक्षकको सम्बन्ध, टिम भन्छौँ नि हामीले, हो, अभिभावक र शिक्षक बीचको साझेदारी, विश्वास र सञ्चारमा आधारित सहयोगात्मक सम्बन्ध जुन बच्चाको समग्र विकासको साझा लक्ष्य केन्द्रित हुनुपर्छ। विद्यालयले गरेका एक्टिभिटिजले बालबालिकामा प्रत्यक्ष प्रभाव पार्नुपर्ने हुन्छ। र त्यसका लागि हामीले विद्यार्थीको विकासमा बगैँचाको जस्तै काम गर्न सक्छौँ, जसमा अभिभावकले बोट बिरुवा बालबालिकालाई हेरचाह गर्छन् भने शिक्षकले त्यसमा थप ज्ञानका विविध पक्षहरूको जोड गर्दछ। त्यसै हुनाले यो एउटा टिमवर्क हो। शैक्षिक गतिविधि बुझ्ने, सामाजिक भावनात्मक स्वास्थ्य, विद्यालय र घरलाई जोड्ने, भविष्यका लक्ष्यहरू तयार गर्ने र शिक्षक अभिभावकका साझेदारीहरूका विषयमा हामीले यहाँ छलफल गर्छौँ। पहिलो सुरुमा विद्यालयमा हामी जानुको पहिलो कारण भनेको शैक्षिक प्रगति बुझ्नु हो। सिकाइको यात्रा कसरी तय भइरहेको छ, विद्यालयमा सिकाइका अवसरहरू कसरी क्रिएट भइरहेका छन् र विद्यालयमा हाम्रा बालबालिकाहरू कसरी एक सशक्त र एक सबल नागरिकको रूपमा कसरी विकास भइरहेका छन् भन्ने कुरा हेर्ने गर्दछौँ। बालबालिकालाई एउटा सबल र सक्षम बनाउनका लागि चाहिँ के के प्रश्नहरू सोध्न सकिन्छ? जस्तै केही प्रश्नहरू लियौँ। मेरो बच्चाले कुनै गल्ती वा शैक्षिक पक्षमा रहेर मेरो बच्चाले कुनै चुनौती वा गल्तीलाई कसरी सामना गर्छ, के विभिन्न विषयहरूमा उसको प्रदर्शनमा भिन्नता छ, मुख्य विषयहरूमा उसले कसरी प्रगति गरिरहेको छ भन्ने विषयमा छलफल गर्न सक्छौँ। के मेरो बच्चाले पूर्ण क्षमता अनुसार प्रदर्शन गरिरहेको छ, उसको क्यापेसिटी अनुसार उसले त्यहाँ प्रेजेन्टेसन गरिरहेको छ भनेर सोध्ने प्रश्न चाहिँ पढाइसँग सम्बन्धित हुन्छ। तपाईँको बच्चाको क्षमता त्यहाँ प्रस्फुटित भएको छ कि छैन, आन्तरिक क्षमताको प्रस्फुटन हो नि त शिक्षा। अब दोस्रो क्षेत्रमा जाउँ। दोस्रो क्षेत्र भनेको सामाजिक र भावनात्मक स्वास्थ्य हो, जुन किताबभन्दा पर रहेको हुन्छ, जुन चाहिँ विद्यालयमा बालबालिकाले देखाउने सामाजिक, कोलाबोरेटिभ लर्निङ र इमोसनल लर्निङका एस्पेक्टहरू हुन्। बालबालिका कति खुसी छन्, बालबालिकाहरू क्रियाकलापमा कतिको सहभागी छन्, उनीहरू कतिको सहिष्णु छन्, कतिको सामाजिक छन् भन्ने विषयमा सोधिने प्रश्नहरू यस अन्तर्गत पर्छ। सहपाठीहरूसँग कसरी मिलेर बसेको छ, सहपाठीसँगको असहमतिहरूलाई उसले कसरी व्यवस्थापन गरेको छ, नमिल्ने कुराहरूलाई उसले कसरी व्यवस्थापन गरेको छ भन्ने कुरा पनि यसमा रहन्छ। यसमा हामीले विद्यालय र घरलाई जोड्ने कार्य, गृह कार्य अथवा सहयोग गर्छौँ। विद्यालय र घरलाई हामीले चौथो नम्बरमा विद्यालय र घरलाई जोड्ने गृह कार्य र सहयोगको कामहरू गर्छौँ। विद्यालयले दिएको गृह कार्य घरमा सहयोग गरेपछि विद्यालय र घरको बिच चाहिँ पुलको काम गर्छ। यसमा हामीले के सोध्न सक्छौँ भने मेरो बच्चाले गृह कार्य कसरी व्यवस्थापन गरिरहेको छ, गृह कार्यको लागि दैनिक कति समय छुट्याउनु उचित होला, रुचि नभएको विषयमा कसरी चासो जगाउने, तपाईले सिकाएका कुराहरूलाई उसले कसरी लिइरहेको छ भनेर सोध्न सक्छौँ। त्यसैगरी भविष्यका लक्ष्यहरू तयार गर्ने, दुवैजना, दुवै पक्ष, शिक्षक तथा अभिभावक मिलेर भविष्यका लक्ष्यहरूलाई तय गर्न सक्छ। भविष्यका लक्ष्यहरू तयार गर्नुको लागि पहिला सुरुमा क्षेत्रको पहिचान गरिन्छ। आगामी महिनाका लागि कुन कुरालाई प्राथमिकता दिने, लक्ष्यलाई परिभाषित गरिन्छ, हामी प्रगतिलाई कसरी निर्धारण मापन गर्दछौँ। र अब हामीले यी सबै कामहरू गरिसकेपछि शिक्षक अभिभावकको बिचमा कस्तो साझेदारी छ, शिक्षक र अभिभावक बिचमा घर र विद्यालयलाई जोड्ने काममा कसरी अगाडि बढिरहेका छन्, मेरो बालबालिकाले कसरी सिकिरहेको छ, उसको सक्षमताहरू के के हुन्, उसले के के कुरामा राम्रो गर्न सकेको छ अथवा उसले के के कुरामा राम्रो गर्न सकेको छैन भन्ने कुरालाई चाहिँ हामीले यहाँ गर्न सक्छौँ, जसले गर्दा इम्प्रुभ गर्छ, जसले स्कुल पर्फर्मेन्सहरूलाई इम्प्रुभ गर्छ। एउटा विश्वास एक महत्त्वपूर्ण तत्त्व हो, घर र विद्यालय सञ्चारमा चाहिँ काम गर्छ। आफ्नो साझेदारीलाई बढाउन तपाईँले सोध्ने पहिलो प्रश्न के हुनेछ? अब एकछिनको लागि मानौँ तपाईँ भोलि विद्यालय जानु हुनुहुन्छ। अब यो भिडियो पश्चात तपाईँ विद्यालय जाँदै हुनुहुन्छ भने तपाईँले विद्यालयमा बालबालिकाको विषयमा के के सोध्न सक्नुहुन्छ त भन्दा तपाईँले उसका बारेमा शैक्षिक पक्ष, सामाजिक पक्ष, भावनात्मक पक्ष तथा भविष्यको तयारीका विषयमा प्रश्नहरू सोध्न सक्नुहुन्छ। हामीले सोध्ने प्रश्नहरू भनेको शैक्षिक मात्रै थिए यहाँभन्दा अगाडि। अब हामीले सोध्नुपर्ने भनेको साथीभाइहरूसँग कतिको मिलेर बस्छ, उसले आफ्नो इमोसनहरू कसरी कन्ट्रोल गर्छ, आफ्ना असहमतिहरू गल्तीहरूलाई उसले कसरी प्रेजेन्ट गर्छ, साथीसँग बस्दाखेरिका कुराहरूलाई उसले कसरी एडजस्टमेन्ट गर्छ भन्ने कुराहरू पनि सोध्नुपर्ने हुन्छ। आजको भिडियोमा हामीले यी कुराहरू छलफल गऱ्यौँ, जसले गर्दा एउटा सबल अथवा एउटा साझा बगैँचा निर्माणमा शिक्षकले बिरुवाको हेरचाह गर्ने विधि सिकाउँछन्, अभिभावकले घरमा गोडमेल गर्ने मलजल गर्छन् ताकि विद्यार्थी पूर्ण रूपमा सफल बन्न सकोस् भन्ने आधार यसले स्पष्ट गरेको छ। निष्कर्षमा भन्दाखेरि शिक्षकसँगको खुल्ला सञ्चारले नै, विश्वासले नै बच्चाको लागि बलियो आधार तयार गर्छ। शिक्षकलाई हाम्रो बच्चाको विकासमा साझेदारको रूपमा हेर्नुपर्छ। तपाईँले अब अर्कोचोटि जाँदाखेरि के के प्रश्नहरू सोध्नुहुनेछ भन्ने विषयमा आगामी केही महिनाका लागि बच्चाले कुन कुन पक्षमा ध्यान दिनुपर्छ भनेर सोध्न सक्नुहुन्छ। तपाईँको शिक्षण शैली कस्तो छ, घरमा त्यसलाई कसरी निरन्तरता दिन सकिन्छ भनेर सोध्न सक्नुहुन्छ। यदि गृह कार्यमा केही दुविधा भएमा हामीले घरमा कसरी सहयोग गर्न सक्छौँ भनेर सोध्न सक्नुहुन्छ। विद्यालयमा मेरो बच्चाको मुड कस्तो रहन्छ, व्यवहार कस्तो रहन्छ भनेर सोध्न सक्नुहुन्छ। र उसका सक्षमताहरू, उसका विकनेसेसहरू, उसका अपर्च्युनिटीहरूलाई हामीले विद्यालयमा प्रश्न गर्न सक्छौँ र विद्यालयले सोही अनुसार क्रियाकलाप अगाडि बढाउँछ। यसले गर्दा तपाईँको बालबालिकामा एउटा सर्वाङ्गीण विकास हुन्छ, उसको क्षमता प्रस्फुटन हुन्छ भन्ने आशा गर्न सकिन्छ। आजको भिडियोबाट बिदा हुन चाहन्छु। यदि हाम्रो यी भिडियोहरू तपाईँलाई मनपर्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ भन्दै आजबाट बिदा हुन चाहन्छु। हस् त, तपाईँको दिन शुभ रहोस्।